मेरो मम्मी आज मै छोराको बाउ छोरीको बाउ हुँदै गर्दाखेरि मलाई मेरो छोरी जस्तै माया गर्ने, भिडियो कलमा मेरो टाउको खुइलो देख्नुभयो भने जाडो छ टोपी लाऊ, फोनमा बोल्दाखेरि मेरो अनुहार निराश देख्नुभयो भने भोक लागेको छ क्या हो, पिर परेको छ क्या भन्ने। र सधैँभरि पहिलोचोटि रेडियोमा गीत बज्दै गर्दाखेरि त पनि त केही गर्न सक्छस् भनेर त्यो राति भात खाएर सुत्ने बेलामा मेरो घरको पुरानो घरको त्यो मजेरीमा मैनीखामा तिमी बसेर बोलिदिएको कारणले म आँखा खुलेर आज मेरो पहेटा पलाएको मेरो मम्मी, र जसले मलाई मबाट कहिल्यै प्राप्तिको आशा गर्नु भएन, सधैँभरि मलाई खुसी देख्न चाहने मेरो मम्मी। ए
इमोसनल हुनुभयो दा?
मेरी अर्धाङ्गिनी, उनी हरेक कुरा सहन्छिन् र कहिले श्रीमानलाई हिजो सङ्घर्षमा पनि अरू कुराहरू गाली गरिन् होला, तर यो क्षेत्र छोडेर विदेश जा कहिल्यै नभने कि मेरी श्रीमती। अर्काले 7 तोलाको सुन लाउँदाखेरि आफूले नक्कली सुन लाएर इज्जत श्रीमानको इज्जत दानिदिएकी मेरी श्रीमती। मेरो लागि म जस्तो एउटा अर्धलाई झेलिदिएकी मेरी श्रीमती। र म कलाकार हुनभन्दा पहिल्यै मेरो जीवनमा आएकी मेरी श्रीमती।
एउटा श्रीमान सफल हुनको लागि श्रीमतीको ठुलो हात रहन्छ
श्रीमती सधैँ भएन भने म जस्तो मान्छे नै केही गर्न सक्दो रहेछु भने उदाहरण दिए
है भाउजू त्यति।
होइन, ऊ एकदम पोजिटिभ छ।
सर्वप्रथम त मेरो निम्तोलाई सहर्ष रूपमा स्वीकार गरेर आइदिनु भयो, त्यसको लागि धन्यवाद छ दाइ।
Thank you मेरो बहिनी। हामी जिल्लावासी बहिनीको सङ्घर्षकालदेखिको एउटा साँची दाई, बहिनीको यो सफलतामा पनि त सहभागी हुनु पऱ्यो, त्यही भएर कहिले बोलाउला बहिनीले भन्ने भएको थियो, बोलाइहाल्यो, आइहाल्यो।
भूमिका नबाँधिकन प्रतिमा पोडकास्टमा स्वागत छ दाइ।
धेरै धेरै धन्यवाद बहिनीलाई पनि भूमिका नबाँधिकन बहिनीले सुचारी गरेको मैले सधैँ हेर्ने गरेको क्लिप्सहरू हेर्छु विभिन्न आर्टिस्टहरूको, एकदमै रोचक घोचक एकदमै राम्रो रिल्सहरू हेरिरहेको थिएँ।
हजुर,
बहिनीले कहिले बोलाउला जस्तो भएको थियो, आज बोलायो आयो।
Thank you so much दाइ। आज हामी तपाईँको बाल्यकालको कथा, सङ्घर्षको कथा, सफलताको कथामा रहेर कुराकानी गर्छौँ दाइ।
अब सफलताको कथा भनिसक्ने सफलता आएको छैन होइन। मेरो एउटा चिन्तन, एउटा सोच, एउटा मझधारमा, कलाकारिताको मझधारमा आफूलाई यात्रा गराइरहँदाखेरि अहिले सफलताको कथा भनेर यो आधकल्चो कथा नभनौँ, सङ्घर्ष आज पनि जारी छ, तर सङ्घर्षका स्वरूपहरू फेरिएका छन्। लगभग लगभग बुढो हुन लाग्यो, बाल्यकाल बिर्सिए जस्तो भएको छ। एकदमै म सानो हुँदा एकदम ज्ञानी बच्चा थिएँ अरे। साथीभाइको बिचमा एकदमै फन्नी टाइपको जोक्सहरू उटपट्याङ गर्नुपर्ने, तर अग्रज भनेपछि एकदम मान्ने, बुवा मम्मीले ज्ञानी छोरामध्ये पर्ने, स्याङ्जाको ज्याग्दी खोलामा जन्मिएको, खोलाको नजिकै हो। मैले बाख्रा चराउने खोलाको तिरमा, मेरो खेत खोलाको तिरमा, पौडी खेल्नु ज्याग्दी खोलाको तिरमा।
हजुर
म नपौडेको ती ज्याग्दी खोला कुनै रह छैनन्, म हाम्रो नफालेको ती रहका ढिस्का छैनन्, मैले माछा नमारेको कुनै भङ्गालो छैन।
हजुर।
एकदम ज्याग्दी खोलाप्रति अनौठो प्रेम छ मेरो। ती खोलाको सुसाइसँगै मेरा सुस्केरा मिसिएर म कलाकारितामा मेरो आफूलाई मोह जागेको भन्ने मलाई फिल हुन्छ। र मेरो असाध्यै सांस्कृतिक महोत्सव के अरे माहौल, मेरो समाज त्यो छ। स्वस्थानी 12 महिना, जस्तै स्वस्थानी आयो एक महिना, फागुन फागु पूर्णिमा, चैत चैते दसैँ होइन, वैशाख वैशाखमा विभिन्न उहरू पूजाहरू के के अक्षय तृतीयाहरू, जेठमा जेठी पूर्णिमा, असारमा अलिअलि हुन्थ्यो, साउनमा अलिअलि रोदी बस्ने थियो, रुद्री सुद्री लाइन्थ्यो।
हजुर हजुर। सही। नयाँ वर्ष। हजुर।
भदौदेखि त हामी तिजको गीत लगाइहाल्यो। अनि असोज दसैँ ल्यायो, तिहार लायो, मङ्सिरमा पूजाआजा व्रतबन्ध विवाह भयो, पुसमा पूजाहरू हुन्थ्यो, 15 पुसहरू हुन्थ्यो, रमाइलो हुन्थ्यो।
हजुर।
माघमा फेरि स्वस्थानी भने 12 महिना बाह्रैकाल हाम्रो यो संस्कृति महोत्सव। त्यो मलाई दसैँ आए जस्तो हुन्थ्यो। मलाई दसैँ आउँदा भन्दा स्वस्थानी आउँदा मजा आउँथ्यो, किन एक महिनासम्म भजन गीत गाउन पाउँथेँ। हे लैजाऊ भगवान, लैजाऊ भगवान, रसी समय स्वर्गमा लैजाऊ भगवान, यी गीतहरू गाउँदा होइन।
हजुर।
हे मङ्गलु गावै साँझै मारते, ए मङ्गलु गा, यी गीतहरू गाउँदा आज पनि मलाई त मिस हुन्छ। अनि त्यसपछि साँझ परेपछि त्यो गाइन्थ्यो। अनि अब रमाइलो गर्ने, हे यतै आऊ मायालु त्यता चिसो भइ भयो, माया मारे झैँ भयो, यो रोइला गाउँथ्यो।
ए झैँ भयो।
लास्टमा चाहिँ ए घरि कहाँ हो मायालाई फर्काउँदै सेलैमा झाउरे गीत नाचेर अनि घर आएर सुतिन्थ्यो। बिहान उठ्यो फेरि स्कुल गइन्थ्यो, त्यहाँ दैनिक काम सुरु हुन्थ्यो। कति बेला रात पऱ्यो होला जस्तो हुन्थ्यो। घरमा एकदम बुवा मम्मी कराउँथ्यो, यसलाई रोती रमाइलो हुँदा केही चाहिन्न भन्ने थियो। मैलाई त थाहा थिएन, बुवा मम्मीलाई के थाहा, म रमाइलैमा जिन्दगी बिताउन चाहिरहेको गइरहेको छु भन्ने होइन। अनि सरहरूको पनि प्रिय थिएँ म, सबैको प्रिय नै थिएँ।
हजुर।
साथीभाइहरूलाई एकदम कोर्डिनेसन गर्न सक्ने त्यो बाल्यकाल त थियो।
हजुर। समग्रमा रमाइलो तरिकाले नै बाल्यकाल बित्यो।
रमाइलो त होइन बहिनी, अहिले सम्झिँदा रमाइलो हो। त्यति बेला रोदी लाउन पनि कसरी घर जाऊँ, बुवाले गाली गर्नुहुन्छ कि भन्ने पिर पर्थ्यो।
हजुर।
गयो मम्मीले दैलो बोत्ने बेला भन्दा गाली गर्नु पिर भयो, उठे सुतेर निन्द्रा नपुग्दै फेरि उठ्न पऱ्यो भाइ, होमवर्क त्यत्तिकै हुन्थ्यो, स्कुल जानु पर्थ्यो, आएर फेरि काम गर्नु पऱ्यो। है तेरिका त्योभन्दा टेन्सन त केही हुन्थेन। तर अहिले त्यही पनि अहिले त्यो चाहिँ रमाइलो लाग्छ, त्यो पनि एउटा रमाइलो पल रहेछ। त्यति बेला त दुःखै हो नि, पढ्न पर्थ्यो, बुवा मम्मीले गाली गर्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो, मेरो सरहरूले गाली भन्थ्यो, सबै अब टेन्सनै टेन्सन हुन्थ्यो।
त्यति बेलाको दुःख हो।
त्यो हो नि।
म तपाईँसँग यसरी प्रत्यक्ष बसेर कुराकानी गर्नु पाउनु पनि सौभाग्य लाग्छ दाइ। भाग्यमानी होइन, म सौभाग्य नै भन्छु, किनभने तपाईँले साङ्गीतिक यात्रा तय गर्दा मेरो भर्खर जन्म भएको थियो होला जस्तो लाग्छ है दाइ।
बहिनीको गाउँमा एकचोटि म गएको थिएँ, यो तिज आउने बेलामा, त्यो माथि मन्दिर, त्यहाँ चौतारी,
हो दाइ। हाम्रो कृष्ण जन्माष्टमीमा।
बच्चा बच्ची य अनि म यतापट्टि बसेको, तपाईँहरूले शिवा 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 भनेर चिच्याएपछि अनि गएर अँध्यारो अँध्यारो भएको थियो।
हो हो दाइ।
याद छ, याद थियो, ए याद छ मलाई, याद छ।
साँझ साँझमा गाउनुभएको थियो भङ्गिनीमा, त्यहाँ कृष्ण जन्माष्टमीमा जहिले पनि प्रोग्राम हुने गर्छ।
म त्यस्तो त्यति बेला यस्तै थिएँ कि अर्कै थिएँ हो र?
यस्तै हुनुहुन्थ्यो दाइ। जति पछि उति राम्रो।
ओ my God,
अनि तपाईँलाई मैले कलाकार भनेर प्रत्यक्ष देखेको
वालिङ महोत्सव
त तपाईँलाई त्यहाँ नै हो दाइ।
ए कस्तो फिल भयो।
एकदमै राम्रो फिल।
पछि त हामी विभिन्न कार्यक्रममा सँगै सहयात्रा गरियो होइन। पातलै थियो बहिनी, अहिले अलिकति ठिक्क ज्यान लागेको छ, ठिक छ।
केही दुःखद केही सुखद रह्यो बाल्यकाल। अलिकति सम्झिँदा दुःखद क्षण बाल्यकाल के लाग्छ, सुखद क्षण के लाग्छ बाल्यकालको?
दुःख त्यस्तो केही पनि थिएन, मेरा सबै कुरा पुग्दै आए पुग्दै आए पुग्दै आए, जे सोचे त्यो पुग्दै आए। त्यस दुःख पनि थिएन। सुखद क्षण भनेको एकदम खुसी थिएँ म, उत्साहित थिएँ। अनि म तपाईँलाई भन्छु, म पढ्न लायो मेरो मन पढाइमा जान्न, कोहीसँग गफ गऱ्यो म पढाइ गफ गर्दा पनि मलाई मन पर्दैन, मजा लाग्दैन, काम गर्न पनि मजा आउँदैन। अच्छा म किन यस्तो हुन्छु? जब पालीको रेडियो बज्छ अनि बल्ल रमाइलो लाग्छ हो, कसैले रेडियोको गीतका कुरा गरे बल्ल आनन्द आउँछ। अरू कुरामा ध्यानै जान्न किन यस्तो भएको छ मलाई, म यस्तो त हुन्न भने। अनि मलाई म नर्मल लाइफ बिताउँछु भन्ने मलाई लागेको थिएन सानोदेखि। म केही न केही चाहिँ भन्छु एबनर्मल लाइफ होइन, एउटा लाइनमा लाइमलाइटमा म आफू जिन्दगी बिताउँछु। म नर्मल जागिर खाने, लाउरे हुने, मास्टर हुने अथवा केही गर्ने, व्यापार गर्ने, यो चाहिँ मेरो म हुन्न होला हुन्न भन्ने मेरो कहीँ कतै रहेछ अहिले म सम्झिँदा। आज ती कुराहरू लहरिँदै लहरिँदै ती चिजहरूको भोगाइलाई समेट्दै अनि त्यसपछि बहकिँदै बहकिँदै यो क्षेत्रमा लाग्यो। लागिसकेपछि लाग्नभन्दा पनि लागिसकेपछि दुःख होइन, सङ्घर्ष, अनौठा सङ्घर्षहरू, कहिले पाउरोटी मात्रै खाएर 3 दिनसम्म भोकै बस्नुपर्ने, कहिले मोमो खान पाए कस्तो हुन्थ्यो भन्नुपर्ने, कहिले आफ्नै रुममा न्यानो सिरक ओढेर सुत्न पाए कस्तो हुन्थ्यो होला, दोहोरी साँझमा जाहिर गर्न पाए कस्तो खुसी हुन्थ्यो, भाग्यमानी हुन्थ्यो, राष्ट्रिय कलाकार हुन्थ्यो होला भयो।
उहुँ, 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 उम्,
त्यसपछि दोहोरी गीत प्रतियोगितामा भाग लिन थालेँ। म त जहिले नै हार्ने आइडिया रहन्छ, दोहोरी त खतरा गाउने।
उम्, अँ,
फेरि दोहोरी गीत प्रतियोगितामा जित्न पाएँ भन्दा फेरि 1-1.5 वर्ष खटेर लागेँ, 12-13वटा कम्पिटिसनमा नेसनल कम्पिटिसन च्याम्पियन भएँ।
अँ, उहुँ,
अब एल्बम निकाल्नुपर्छ भने मन परेको फुल खसेको निकालियो, गीत त त्यत्तिकै चल्यो।
उहुँ, उहुँ,
अनि त्यसपछि चाहिँ पछाडि फर्केर हेरेर अब गीत चलाउनुपर्छ, हिट गराउनुपर्छ भन्ने भयो।
उम्,
पछ्यौरीले होइन देउराली भट्टी पसलबाट हिट नम्बरहरूको सुरुवात पनि भयो।
उम्,
त्यहाँबाट फेरि हिटका हिट जे छ त्यही हिटको जमाना देव पनि आयो।
उम्,
अनि फेरि जे छ त्यही फ्लप, हे भगवान् म सिद्धेँ, हे भगवान् मलाई के भयो, मलाई के गर आयो, आधा जिन्दगी यहीँ बिताउन छ, केही छैन, म किन यस्तो भयो भन्ने पनि भयो।
हजुर।
त्यहाँबाट फेरि सुपर जे छ त्यही करोड क्लबमा पनि भयो।
उहुँ, उम्,
अनि त्यसै कारणले एउटा मेरो जिन्दगी भनेको उतार चढाव उतार चढाव उतार चढाव, अरूले जस्तो रातारात ओभरनाइट स्टार पनि होइन, के अरे स्टार पनि होइन म, अरू अरू जस्तो भयङ्कर सेलिब्रेटी पनि होइन, त्यसरी प्रतिभा भएको भयङ्करै सम्हालि नसक्ने कला भएको मान्छे पनि होइन क्या म, होइन होइन आफूलाई मान्दा।
उहुँ, उहुँ, उहुँ। होइन, त्यस्तो भन्नै मिल्दैन नि दाइ। अँ, अँ, अँ,
तर म जस्तो औसत मान्छे नै यति लामो समय टिकेँ, यो ठुलो कुरा मलाई।
अँ। गीत सङ्गीतको सङ्घर्षिलो यात्रा कस्तो रहेछ दा?
सङ्घर्ष त गर्ने, सङ्घर्ष कसरी गर्ने थाहै छैन कि क्षेत्रमा।
उम्, उम्।
जस्तै पढ्नु पऱ्यो, पढ्नु पनि सङ्घर्ष, पढ्दाखेरि पढाइ मात्रै एउटा किताब छ त, त्यसलाई घोटिए पढ्न आउँछ।
कस्तो मिठो। उम्, उम्, उहुँ,
कुनै अरू जागिर गर्नु पऱ्यो, त्यो जागिरको एउटा फर्म्याट छ, त्यो जागिरमा घोटिए जब पाइयो होइन।
उम्, उम्, उम्,
कुनै गेम सिक्नु पऱ्यो, त्यो गेमको एउटा गुरु हुन्छ, कोच हुन्छ, त्यसमा त रेगुलर मेहनत गरे।
उम्, उम्, उहुँ,
यहाँ मेहनत केमा गर्नुहुन्छ, केलाई गर्ने मेहनत होइन?
केलाई फर्स्ट प्रायोरिटी केलाई दिने?
प्रायोरिटी के गरे कलाकार भइन्छ र सफल भइन्छ, कसलाई के थाहा छ?
अँ। अँ, अँ,
त्यो माकुराको जालो समातेर उभिए जस्तो।
अँ।
त्यस कारण त्यो मन आत्मा एकदमै ढुङ्गो जस्तो बनाएर म केही न केही गर्छु भनेर साना साना अवसरलाई पनि ठुलो सम्झेर ती अवसरलाई प्रत्येक अवसरलाई गेन गर्दै त्यसलाई चुनौतीलाई पार गर्दै अनि भोक रोग अभाव दबाबलाई सहेर हाँसेर अनि यति घृणा, यति तिरस्कार, यति विभेद हुन सक्छ नि त।
उहुँ, उम्, उम्,
जस्तै आज पो म एउटा कलाकार भयो, सेल्फी अरू पुरानो कलाकार भयो, कहीँ मेला महोत्सव जाँदाखेरिमा सबैले तताएर आनन्द बनाएको राति रम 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 सबैलाई हुने त्यो साँझ पख स्टेज दिन्छन्, मैले जे छु त्यही चल्छ, गाउँछ नि, रमाइलो हुन्छ।
उम्, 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 उम्।
नयाँले त दिउँसो 1 बजे त बसेकी बुढी आमालाई गीत सुनाउन छ नि, कम बल्ल बल्ल गाएको त 1 बजे को नाचिदिन्छ, पैसा उसैलाई कम हुन्छ, सेवा सुविधा उसैलाई, मान सम्मान र मान सम्मान उसैको लागि हुँदैन होइन।
छ। को नाचिदिन्छ? उम्, उम्। कस्तो कुरा मिठो कुरा उठान गर्नुभयो दाइ। अँ, अँ, अँ।
अनि सबैले तताइदिएको त्यो ठ्याक्क फर्ममा ल्याएको स्टेज साँझ परेपछि रमाइलो हुन्छ, ऊ आउँदा उही राजा जस्तो हुन्छ, उसैलाई सम्मान धेरै, उसैलाई पैसा धेरै, उसैको सेवा सुविधा धेरै, उसैको रमाइलो, उसैको चर्चा।
उम्, उम्, उम्,
त्यो नयाँ बल्ल बल्ल गएको त्यो नयाँलाई कति पीडा हुन्छ।
उहुँ, उहुँ, उम्,
ती कुराहरूलाई त्यो सङ्घर्ष हो। ती कुराहरूलाई एक दिन म पनि बन्छु भन्न पर्ने ती स्ट्रगल कमिटमेन्टहरू ती सङ्घर्ष हुन्।
उहुँ। जिते जितिन्छ, हारे सिकिन्छ।
एकचोटि जितेर जितिँदैन, फेरि पटक पटक जित्नुपर्छ क्या, हरेक बाजीमा गेममा बाजी मार्नुपर्छ, नत्र सिद्धि हो।
उहुँ,
फेरि बनाउँदै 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 गयो क्यारियर, सानो कुराले कहाँ पुर्याइन्छ पुर्याइन्छ।
उहुँ, उहुँ,
एउटा गीत चल्यो ओभरनाइट स्टार, एउटा गीत नचल्यो फेरि जहाँको त्यहीँ पैसा जान्छ, लगानी डुब्छ होइन, आफूलाई गीत चल्ला भने सपना डुब्छ, जोस जाँगर डुब्छ।
उम्, उहुँ,
हामी जस्तो मान्छे 5-7 लाख रुपियाँ डुब्दा एक वर्ष फेरि थला परिन्छ हो।
उहुँ। परियो दाइ। अँ, उम्,
ती चिजहरूले चाहिँ ती सबै कुरालाई पार गर्दै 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 हौसला राख्ने हिम्मत राख्यो भने बल्ल एउटा कलाकारिताको।
उहुँ,
अनि अर्को कुरा के छ भने कलाकारिताले दिने भनेको हामीले फल्नु हिट भयो यार भन्छौँ नि, त्यो नो, त्यो हिट तपाईँले पनि त देख्नु भएको छ, यो वर्ष सुपर हिट भएको कलाकार अर्को वर्ष कहाँ पुग्छ पुग्छ हो।
उहुँ। हजुर। अँ। हो नि एकदमै।
त्यस कारणले यो यात्रा भनेको म्याराथन हो।
उहुँ,
म्याराथनमा 44 किलोमिटर दौडे जो अन्तिममा पुग्यो त्यो जित्छ नि, सुरुमा त छिटो जो नि दौडिन्छ।
उम्, उहुँ,
त्यस कारण हाम्रो पनि एउटा बिन्दुमा आइसकेपछि म कति वर्ष कलाकारितामा लाएँ, कति राम्रा गीत गरेँ, कति नराम्रा गीत गरेँ, कतिलाई हौसला दिएँ, कतिलाई प्रेरणा दिएँ, यो क्षेत्रलाई के दिएँ, यो क्षेत्रबाट के पाएँ, यो समाजलाई के दिएँ र कलाकारितालाई कसरी कुन दृष्टिकोणबाट हेरेँ, कलाकारिताको एउटा बिन्दुलाई कसरी आफूले पार गर्दै आएँ, त्यसपछि त्यति बेला चाहिँ मसँग के के छ, बल्ल सफलताको मापन।
उहुँ, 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 उहुँ,
यसको कारण के हो भने म पनि अहिले भने म एउटा माझधारमा छु, बगिरहेको छु।
उहुँ, उहुँ,
त्यस कारणले मेरो आफ्नो नजरमा चाहिँ म चाहिँ यो आधा आधामा पुगेको एउटा धावक, म्याराथन धावक भन्ने फिल हुन्छ नानी।
उहुँ, उहुँ। गायक र गायिका बन्न सजिलो छ अरे कि त, तर एउटा कलाकार बन्न गाह्रो छ।
हाम्रो जस्तो देशमा कलाकार 20% कला भए पुग्छ, 80% त सबै कुरा चाहिन्छ। त्यहाँ भयङ्कर कला भएर पनि गाह्रो हुन्छ।
अँ, अँ।
तर एउटा कुरा गायक बन्न सजिलो होला, गायिका बन्न सजिलो हुन्छ, कलाकार बन्न सजिलो, कलाकारभन्दा पनि असल कलाकार, संस्कारी कलाकार बन्न सजिलो गाह्रो छ र बनिरहन झन् गाह्रो छ।
उम्, उम्, उहुँ,
किनकि सोझो मान्छे, असली मान्छे त कति दुःख पाउँछ नि त, हामी देखेका छौँ नि त।
उम्, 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 उम्,
टपर टुइयाहरू पो राता यताउताको टाटु टाटु यता गएर यता गएर माथि उठिएको छ त।
उम्, उम्, उम्,
एकदमै त घनघटेर बन्चरो बनाएको जिन्दगी त माथि उठ्न त बहुत गाह्रो छ नि।
उहुँ, उहुँ,
सबैभन्दा सबै कुरा बन्नभन्दा पहिला मान्छे बन्न पर्छ, असल मान्छे बन्नुपर्छ, संस्कार सिक्नुपर्छ। कलाकारिताका लागि धेरै कुरा सिक्नुपर्छ, संस्कार सिक्नुपर्छ।
उहुँ,
म कुन संस्कारबाट आएँ, संस्कृति सिक्नु पऱ्यो, मेरो भेगमा के थियो होइन, ती चिजहरूलेबाट स्व अध्ययन गर्नु पऱ्यो।
उहुँ, उम्, उहुँ, उहुँ, उहुँ,
एउटा सभ्यता, एउटा सङ्घर्ष, सपना, सङ्घर्ष, सपना, सबै कुराको समजोडले नै असल मान्छे बन्छ, असल मान्छे असल कलाकार बन्छ, कलाकार त्यसपछि अगाडि बढिन्छ।
उहुँ, उहुँ।
त्यो मलाई
अनुशासन कतिको आवश्यक छ त कलाकारिता क्षेत्रमा?
अनुशासन बिना त केही भएन। त चाहिने भन्दा बेसरी अनुशासनले मान्छेलाई गरुङ्गो बनाउँछ।
हजुर।
एकदमै कलाकारिता भनेको कहिलेकाहीँ चटपटा पनि हुनुपऱ्यो, कहिलेकाहीँ होइन इन्जोय पनि गर्नु पऱ्यो, मान्छेलाई मन बुझ्न पऱ्यो, मान्छेलाई उ गर्नु पऱ्यो, मनोविज्ञान बुझ्न पऱ्यो, मान्छेलाई फ्रेङ्क पनि हुनु पऱ्यो, घुम्न पऱ्यो, हाँस्न पनि बोल्नु पऱ्यो।
उहुँ, उहुँ,
तर के गर्ने भने मैले के गर्ने भन्ने थाहा पाउनु पऱ्यो र मैले के नगर्ने भन्ने पनि झन् थाहा पाउनु पऱ्यो क्या।
उहुँ, उहुँ, अँ,
त्यो के गर्ने भन्ने कुरा अरू अरू पाटो भयो, मैले के गर्न हुन्न भन्ने कुरालाई थाहा पाउनु नै अनुशासन हो।
हजुर। है?
त्यो नभए त कहाँ हुन्छ होइन।
अहँ। कतिपय अब हामीलाई पनि सङ्गीतप्रतिको साधना त्यति ज्ञान छैन कि, यो चाहिँ कतिको आवश्यक छ?
साधना त अझै आवश्यक छ। अझै अर्को कुरा हामी उल्टो बाटो के हेर्नेछौँ,
उहुँ।
छिमेकी राष्ट्रमा जति सफल भयो त्यति साधना गर्छ क्या।
हो।
हामी एउटा एल्बम चलोस् त त्यसपछि उसले गुरुलाई चिन्दैन, दोहोरी साँझ छोड्छ, दोहोरी साँझ साधना हो नि, ऊ कसैलाई चिन्दैन।
अँ।
हामी पछि पऱ्यो के त भने अब मलाई के अरे ज्ञान लिन पाएर पुग्यो, म चलेँ भनेर हामी लाग्छौँ नि।
उम्, उम्,
हामी लोक विशेष नेपाली कलाकारहरूको कला यात्रा छोटो हुनु कारण के रहेछ भने हामीले साधना कम गरेको कारण रहेछ।
उम्,
जति रुखको जति टुप्पो माथि गयो त्यति जरा गढ्यो भने पो त्यो सधैँभरि बस्छ, नत्र एउटा हावाले नै उभो हुन्छ।
उम्,
हामीलाई सामान्य हावाले पनि हामीलाई हुत्याइदिने।
उहुँ।
हाम्रो जब माथितिर बढ्न थाल्छ नि कलाकारिताको लेभल तलतिर गढ्न छोड्दो रहेछ क्या।
हजुर।
त्यस कारणले साधना आवश्यक हो। त्यो साधना गुरु थाप्नु आफ्नो ठाउँमा छ, तर अहिले त प्रविधिको जमाना छ।
उहुँ,
तपाईँलाई स्वर कसरी गह्रौँ ऐटी बनाउने युट्युबले सिकाउँछ, स्वर कसरी निखार्ने कसरी तिखार्ने युट्युबले सिकाउँछ, मेलोडी कम्पोजिङ अहिले त एआईको जमाना आइसक्यो भनेपछि हामी त त्यो युट्युबलाई पनि सदुपयोग गरेर के के खाँदाखेरि स्वर राम्रो बन्छ, के खाँदा बन्दैन बिग्रिन्छ, के गर्नुहुन्छ के गर्नु हुँदैन, कसरी स्वरलाई उ गर्ने, कसरी रागहरूलाई सिक्ने अहिले त युट्युबले सिकाइदिन्छ।
उहुँ, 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 उहुँ। हजुर। अहँ। उहुँ, उहुँ,
त्यति कुरा त्यही मोबाइल चलाइरहेछौँ, दुनियाँसँग नहुने कुरा गरिरहेछौँ।
उम्। हो।
त्यो चलाउँदा चलाउँ बोलाउँ कि, तर आधी घन्टा चलाउँदाखेरि 10 मिनट त के रहेछ युट्युबमा हेरौँ न त, ए फल्ना भाइरलको विभिन्न उटपट्याङहरू हेर्न भन्दा त ती चिजहरू त्यो पनि साधना हो।
उहुँ, अहँ,
साधना भनेको हरेक टाइममा साधना चाहिन्छ। म हिँड्दै गर्दा साधना चाहिन्छ। म त झन् क्रिएटर, म त हिँड्दै गर्दा केही पाउँछु कि गीतहरू, शब्द, केही सङ्गीतहरू, केही धुनहरू आउँछ कि भनेर म आफू मुडमा, म एनी टाइम मुडमा हुन्छु नि।
हो हो दाइ, हो।
कहिलेकाहीँ लाग्यो होला मलाई धेरै कम्प्लेन, कहिलेकाहीँ नमस्ते गरेर नमस्ते नफर्काइरहेको हुँदो रहेछु
अब यो धेरैचोटि परेको त, अँ धेरैचोटि परेको यो।
हो। त मेरो मनले होइन कि नानी,
अँ अँ अँ
कहिलेकाहीँ नमस्ते गरेर नमस्ते नफर्काइरहेको हुन्छु, उसले दसौँ वर्षपछि बल्ल भन्छ।
अँ
कहिलेकाहीँ के अर्को हुन्छ त्यो मलाई त एनी टाइम म त मुडमै भएको कारणले हो।
जति बेला पनि सोच्ने गीत सङ्गीतप्रतिको लगाव भनौँ है।
केही न केही हुन्छ नि त दिमागमा।
पहिलाका गीत सङ्गीत र अहिलेको गीत सङ्गीत अलिकति फरक नै छन् दाइ, टेक्नोलोजी अनुसारले पनि।
पहिलाका गीतहरू राम्रो बनाए चल्छन् भन्ने थियो, अहिलेको गीत चाहिँ चल्ने बनाउनु पर्छ क्या चल्नको लागि। पहिलाको गीतहरू राम्रो बनाए चल्थे, अहिलेको गीतहरू चल्ने बनाउनुपर्छ, बल्ल चल्छ। राम्रो हुनु र चल्नु फरक हो। सिर्जनाहरू, गीतहरू सबै राम्रा गीतहरू चल्दैनन्, सबै चलेका गीतहरू राम्रा हुँदैनन्।
सही
त्यस कारणले पाटो फरक छ, यो समय परिवर्तनशील छ। हामी पनि अर्काले गाडी बनायो त्यसलाई हेरेर चारवटा पाङ्रा राखेर गाडा बनाएको मान्छे हौँ होइन। आज पनि अब एउटा पुस्ता अगाडि लगाइसकेको छ हाम्रो। हामी त ती पुस्तालाई, त्यो पुस्ताले हामीलाई हेरेर यहाँ यो क्षेत्रमा लायो, अब त्यो पुस्तालाई हेरेर हामी फेरि अगाडि पछाडि पछाडि हिँड्नुपर्ने बेला भइसकेको छ। सिक्न पऱ्यो नि त, समय कता बगेको छ। त्यस कारणले र अन्ततको त के हो भने चल्ने भनेको मेरो जीवनमा जति नै गीत सुपरहिट होस् होइन, अन्तिममा तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसे, यही गीत हो कि कालान्तरमा बन्ने।
हो। अहिलेको गीत सङ्गीत के भयो भन्दा एक हप्तालाई चल्ने भयो क्या, चल्ने पनि।
ए मन परेको कति भो कति भो मुखै फरे आज त अति भो पछ्यौरी ल्याउ बैना, यही गीत चल्ने हो।
अँ अँ
दसैँ आउँदा मैले जति मरौँ क्या गाउँ रमाइलो यही हो।
अँ गाउँ र हो हजुर।
तिज आउँदाखेरि ए लौ न म त पातल, यही गीत चल्छ क्या,
पातली त भाग 4 सम्म कस्तो राम्रो छ।
चल्छ होइन, जति जति गरौँ होइन। त्यस कारणले राम्रा गीतहरू मैले भने नि जग पनि बलियो, माथि पनि उहिएको घर चाहिँ सधैँ राम्रो हो। माथि मात्रै उठ्यो तल उठ्यो पनि राम्रो हो, तल भएको त कसले देख्ने, तल मात्रै भयो। त्यस कारण गीतहरू पनि त्यस्ता हुन्। र अहिले चाहिँ चल्ने गीत बनाउनुपर्छ। पहिला राम्रा गीत बनाए चल्थे, अहिले चाहिँ चल्ने गीत बनाउनु पऱ्यो चल्नको लागि। त्यस कारणले त्यो अब हामी पनि सिक्दैछौँ अझै।
कस्तो लाग्छ, पहिला राम्रा गीत बनाए चल्थे, अहिले चल्ने गीत बनाउनु पर्छ भन्नु हो।
एउटा व्यावसायिक स्रष्टाकोले चाहिँ समय जता बग्यो आफ्नोपन नमर्ने गरी, लोकपन नमर्ने गरी, लोकालिटीमा रहने सुन्न मिल्ने गरी सरल, जति सरल र सहज र सरस गीतहरू समयले खोजेको बनाउनुपर्छ। मैले किनकि म त पुरा भला आदमी भएर होइन, पुरा उपदेश दिनको लागि मात्रै बनाएको सर्जक होइन नि त। म त प्र्याक्टिकलली पनि आफूले एउटा साथीभाइले यसो है भन्न सकौँ भन्ने सर्जक। मैले त के भन्नुपर्छ भने गीत लेखेर पैसा कमाउनु पर्छ भन्ने हो। मैले त कमाउनु परेन, भोको पेटले गीत त सिर्जना हुन्न।
आहा, पर्यो नि, हुँदैन।
सङ्गीत गरेर पनि पैसा कमाउनु पर्छ है, आफ्नो रेट लिऊ।
अँ
स्टेज गएर आफ्नो पैसा कति पैसा हो पहिला थाहा पाएर जाऊ, नत्र भने त्यहाँ गएर मन दुख्छ।
अँ अँ
तिमी स्टेज जाँदै गर्दाखेरि तिमीले कति 15,000 लिन्छौ कि 20,000 लिन्छौ कि 50,000 लिन्छौ, 50,000 भने तिमी बुद्ध एयर चढाउला, 15,000मा जानुपर्ने भने त माइक्रो चढेर जाउला नि त।
कस्तो मिठो कुरा, बुद्ध एयर चढेरै आउने।
यहाँबाट बुद्ध एयर चढेर जाने अनि आउने 15,000 लिएर भने ती व्यावसायिकता पनि हो। यो क्षेत्र त आदर्श र आडम्बरले मात्रै चल्दैन नि त।
अँ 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 अँ
ती चिजलाई व्यावसायिकरण पनि मात्नुपर्छ। अहिलेको टेक्नोलोजी जमाना छ, ती चिजलाई पनि गर्नको लागि तर आफ्नोपन र आफू को भनी नबिर्सिनको लागि नबिर्सिँदै समयको भेलसँग त बग्नुपर्छ सिर्जनाहरू भन्ने लाग्छ मलाई।
हजुर। आजको दिनसम्म आउँदै गर्दा 2 दशक सङ्गीत क्षेत्रमा
24, 23, 24,
वर्ष बिताइसक्नुभयो
14, 1500 होला।
भन्दा बढी गीत आफूले सिर्जना गर्नुभयो।
सिर्जना गाउन त सजिलो छ नि, आधी घन्टा गाउँछ उसले, दसौँ हजार बिसौँ हजार गाउँदो रहेछ।
एउटा गायकले एउटा गायिकाले अर्काले ठिक्क पार्दै स्टुडियोभित्र छिरेर त आधी घन्टा 45 मिनट गाउँछ, उसले दिनमा 10वटा गीत गाएको गाएँ भन्छन्।
अँ अँ
हामी सिर्जना गर्नेलाई एउटा गीत लोकगीत लेख्न 8-8वटा शब्द 16वटा शब्द त्यो थेगो कहिले बनाउनु, त्यसलाई 5वटा मेलोडीबाट एउटा छान्नु पऱ्यो, त्यसलाई प्रोसेसिङ एरेन्जमेन्टमा गरेर त्यसो गर्न चाहिँ यो 1400-1500 पनि धेरै लामो रहेछ कि नानी, धेरै धेरै रहेछ।
हजुर है। सुरुवातको मैले होइन गीत लेख्न सुरु गरेँ भनेर समाएको कलम
म गीतकार हो भने मलाई थाहा थिएन, अर्काले भनिदिएको।
है, अलिकति सुनाउन त मेमोरी।
63मा एउटा गीत निस्कियो, सम्झनामा आँसु झरेको, रुँदै हिँड्न होइन निर्माया तिमीलाई मैले माया गरेको। दिदीले, सिर्जना दिदीले यस्तो राम्रो थेगो रहेछ किन नगऱ्यो भन्नुभयो। म त खतरा दोहोरी गायक, त्यो शब्दहरू राखिरहेको थिएँ अथवा लेखेँ। ओहो यो केटो त खतरा लेख्दो रहेछ भनेर अर्का चर्चा भयो अरे, त्यो चर्चा भयो अरे भने मैले सुनेँ। त्यो सुनाइले म त खतरा लेख्दो रहेछु भन्ने फिल भयो। कुनै स्टुडियोमा फल्नाले तँलाई यार तेरो चर्चा भइरहेको थियो, खतरा लेख्छ सर लेख्छ भन्ने भनेको थिएँ नि भनेपछि त थाहा पाएँ नि त मैले त, मैले लेख्दो रहेछु भने थाहा पाएँ, त्यहाँ पाएँ।
ए मभित्र केही रहेछ।
अनि मन परेको फुल खसेको भन्ने गीत आएपछि त प्रत्यक्ष भन्नुभयो दाईहरूले साथीहरूले, त खतरा गीतकार हो भन्नुभयो। हो र दाई भने, हो र भने। अनि राजु ढकाल मेरो साथीले एउटा के गीत जय दिजी हुनुहुन्थ्यो, कहाँ हुनुहुन्छ, ल हमाल, हामी साथी भइसकेको अहिलेसम्म हमाल हमाल हो। मैले ओइ राजु भन्छु, उस्तो पनि नामले बोलाउनु उसलाई, विभिन्न उपनामले गाली गर्छु, उसले मलाई अनेक उपनामले गाली मनले त गाली गर्छ।
ए हजुर, मनले जितेको मान्छे।
अहिले चाहिँ राम्रो बोल्यो भने हमाल भन्छ कि उसले, हमाल एउटा गीत लेख्नु पऱ्यो भने हुन्छ नि त भने। त गीत लेख्नु थियो त उसले त मलाई 3000 दियो यार।
त्यो बेलामा।
अब वर्षभर ए महिनाभर काम गरेर मैले 4500मा जागिर खाएको छु दोहोरी साँझमा, एउटा गीत लेखेँ 3000 आउँछ। ओहो पैसो त यहाँ पो रहेछ भन्ने भयो मलाई। अनि त्यसरी सुरुवात गरेँ।
अलिकति त्यति बेला यसरी पनि पैसा कमाउन सकिँदो रहेछ।
यस पैसा त यहाँ रहेछ, क्रिएसनमा रहेछ पैसा।
मैले त्यो महिनौ दोहोरी साँझमा गएर
मैले जागिरै खाएर त धनी कहिले नहुँदो रहेछ मलाई भनेपछि लिङ्क बढ्दै गयो, स्टुडियोमा आफ्नो लिङ्क हुँदै गयो। अनि त्यसपछि मेलोडी बनाउनु पर्दो रहेछ भन्ने भयो, भाका तयार गयो, भाका लय बनाउनु थाल्यो, भाका बनाउनु थाल्यो, हार्मोनियम सिक्नुपर्छ। म त लामो 5-7 वर्षै हार्मोनियममा एकदमै थिएँ म, आफ्नो सङ्गीतमा पनि बजाउनु मलाई समस्या भएन। अनि धुन बनाएँ, धुन बनाउँदा त्यो पनि रुचाइयो, त्यसरी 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 यो भयो।
गरेर यहाँसम्म यति मिठा सिर्जनाहरू जन्मिए।
जन्मिँदैछन्।
अहिलेसम्म जन्मिएका त धेरै छन् नि त। तपाईँले 63 सालमा एकै वर्षमा 10वटा प्रतियोगिता जिते भन्नुभएको थियो, त्यहाँबाट अझ फराकिलो भएको हो दाइ सङ्गीत क्षेत्र?
10वटा। त्यसले मलाई के देखायो भने, मलाई साथीभाइले सिकायो, त म दोहोरीमा त खतरा गाउने, तर यहाँ दोहोरी गाएर हुन्छ, प्रतियोगिता जित्न पऱ्यो नि भने, कसरी त प्रतियोगिता जित्ने भनेको, भाग लिने भनेपछि ए हो गाएको त गाउँदै त चालबाज भन्ने हुन्छ क्या। जस्तै तपाईँले मलाई सोध्यो भने पहिलो लाइनले तपाईँको उत्तर दियो, दोस्रो लाइनले मैले चाहिँ तपाईँलाई सोध्नु पऱ्यो, अनि ट्र्याकहरू चेन्ज गर्नु भएन, म त तिमीलाई मन पराउँछु भनेपछि पछि दिदीबहिनी बनाउनु भएन।
प्रश्न सोध्नुपर्ने। ए अँ
यस्ता चिजहरू गर्दै मलाई थाहै नै हाने हाने गर्ने, मरे जित्दिनँ।
अँ
अनि 61मा 62मा अलिअलि अलिअलि जितेँ, यसरी यसरी जित्नुमा 63मा जहाँ गएर जितेँ, 64मा त सुरुमै हारेँ क्या।
अँ
ए अब यातिर लाग्नुहुन्न भनेपछि संयोगवश गीत पनि चलेपछि दायाँ बायाँ फर्केर हेर्नै पाइएन होइन, क्रिएसनमै लाग्यो।
उहुँ, उहुँ,
र अझै पनि मनमा के धोको लाग्छ भने
उहुँ,
टक्क दौरा सुरुवाल लगाएर अनि दोहोरी प्रतियोगितामा नमस्कार म शिव हमाल स्याङ्जाबाट भनेर होइन
आहा। अँ,
भनेर अनि दोहोरी गाउन पाए कस्तो हुन्थ्यो होला। मलाई छोटो भयो नि त, मलाई तर धित मरेन क्या।
अँ,
5-7 वर्ष दोहोरी गाउनु पर्दो रहेछ भन्ने फिल हुन्छ। अब 5-7 वर्ष गायो भने त्यतै त्यतै हुन पनि सक्थेँ म होइन।
हो नि।
त्यहाँ त्यो त स्थायी आय आर्जन, स्थायी कलाकारिता मानिँदैन होइन।
अँ, मानिँदैन। अँ,
दोहोरी गायकको एउटा अब अहिले आएर के छ भने त्यो पेसालाई, त्यो एउटा सेक्टरलाई पनि व्यावसायिक बढीभन्दा व्यवसाय, जस्तै एउटा क्रिकेट खेलाडीको अन्तर्राष्ट्रियमा सम्मान हुन्छ, भलिबल खेलाडी राष्ट्रिय सम्मान हुन्छ, दोहोरी खेलाडीको किन हुँदैन भन्ने कुरामा आफूलाई त्यो चिज आफूले भोगेको कारणले अब त्यो एउटा लागिरहेको छ।
हजुर। अँ, अँ, अहिले पछिल्लो समय लाइभ दोहोरीहरूले पनि
अनानी दुईवटा कुरा छ। नेपाली लोकदोहोरी क्षेत्रमा तीन थरीबाट कलाकारिताको उत्पादन भएको छ। मेरो दाई पुस्ता, मेरो दिदी पुस्ता रेडियो नेपालले जन्मायो, मेरो पुस्तालाई दोहोरी साँझले जन्मायो हो, छिटपुट कोही स्टुडियोबाट आउनुभयो होला हो, तर मेरो भाइ पुस्तालाई त लाइभ दोहोरीले जन्माएको छ।
हजुर हजुर हो
यहाँबाट कति राम्रो राम्रो कलाकारहरू आउनुभएको छ, कति राम्रो राम्रो कलाकारहरू एउटा शब्द हिट भएको भनौँ देश विदेश घुमेको छ, सेलिब्रेटी स्टारडम पाएको छ, त्यो पनि राम्रो हो। तर त्यसलाई स्थायी लङ लास्टिङ कसरी बनाउने हाम्रो चिन्ता। जस्तै दोहोरी साँझ त हामी त 30-35 वर्ष चलाइसकेका छौँ हो, 52-53देखि 52, 62, 72, 82 होइन, लामो चल्यो नि त।
हो।
यति धेरै साथीहरू आउनुभयो, यति धेरै रोजगार छ, यति धेरै व्यवसाय छ भने लाइभ दोहोरीलाई अब कसरी सस्टेनेबल कसरी बनाउने, यसको लागि दुईवटा कुरा।
अहिले व्यवसाय धेरै छ। हजुर।
तिमी सिकाएर दोहोरी कलाकार नहो, सिकेर हो। सिकाएर दोहोरी गाइँदैन, बरु सिकेर गाइन्छ। सिकेर गाउने कुरालाई दोहोरी भन्छ, सिकाएर गाउने कुरा त्यो भएन। अर्को कुरा शब्दका मर्महरू, शब्दका समायोजनहरू, शब्दका भावहरू होइन के हो, एउटा धार के हो। दोहोरीमा को कहीँ कतै त तिमीले लाइभ दोहोरी गाउँदै गर्दा दोहोरी प्रतिस्पर्धालाई सम्झ, ताकि 5 सेकेन्डभन्दा 15 सेकेन्डभन्दा बढी समय उत्तर दिन समय लाग्यो भने त नम्बर काटिन्छ भने तिमी यहाँ अड्किएर शब्द पछि अड्किएर तिमीले के मुडमा गाउँछौ, यी चिज भयो।
हजुर।
अनि हाँस्न पर्ने ठाउँ हाँस्न पनि पऱ्यो, रुन पर्ने ठाउँ रुन पनि पऱ्यो, सेन्टी हुने ठाउँ सेन्टी नै हुनु पऱ्यो। सर र पानी घट्टामा भनेको छु, मरेर मरिमरि बटारेर हाँसेको छ, त्यो पनि भएन। यी चिजहरूलाई सस्टेनेबल बनाउँदै जाने हो भने लाइभ दोहोरीलाई चाहिँ एउटा राम्रो आय आर्जनको विकल्पको रूपमा, एउटा कलाकार उत्पादनको एउटा विकल्पको रूपमा हामीले हेरेका छौँ। म आफै हप्तामा एक दुईचोटि जान्छु म, किनकि म त अहिलेको यो पुस्ताको अग्रज हो नि। थपक्क आफूले केही नगर्ने चोकमा चिया पसलमा गएर लाइभ दोहोरी बिगारे भन्नभन्दा त लाइभ दोहोरी सुधार्ने कसरी मैले गाउनु पऱ्यो नि, मैले देखाउनु पऱ्यो नि। फल्नाले गीत बिगाऱ्यो भन्दा सुधार्ने कसरी मैले लाग्न पऱ्यो नि त, होइन?
कस्तो मिठो।
आज यहाँ देश बिगाऱ्यो भन्दा देश बनाउनु कसरी मैले भन्न पऱ्यो नि त।
हो हो, केही त हुनु थाहा हुनु पऱ्यो नि त।
समस्या देखाउँदा बित्तिकै समाधान देखाउनु परेन प्र्याक्टिकल्ली।
पर्यो। अँ
त्यसरी म गाउँछु, म इन्जोय, किनकि म त त्यो रहर नपुगेको।
अँ अँ
अनि त्यसमाथि अहिलेको भाइ बहिनीहरूको प्रतिभा असाध्यै एकदम राम्रो पनि छ, उनीहरूसँग गाउन पाउँछु।
हजुर।
तर मलाई साह्रै नयाँ भयो भने चाहिँ म डराउँछु, आत्तिन्छु।
अँ
किनकि मनोविज्ञानले के गर्छ भने केमिस्ट्री चाहिँ मिल्नुपर्छ क्या, उमेर समूह, चिन्तन समूह मिल्यो भने भयो, नत्र भने साह्रै नै जुनियर भने शैली मिल्दैन भने दोहोरी फेरि दाहिने गोरु देब्रे नारे, देब्रे गोरु दाहिने नारे जस्तो हुन्छ क्या, एकतिर एकातिर हुन्छ, हामीलाई त हुँदैन।
अँ हजुर। अँ
अनि त्यही भएर राम्रो राम्रो गायिकाहरू भयो भने म को बोलाउनुहुन्छ, को हुनुहुन्छ गायिका भने फल्ना, ल म आउँछु।
फिल बुझ्ने हुनुपर्छ।
मैले एक भन्दा उसले दुई भन्नु पऱ्यो नि, मैले एक भन्दा साढे एक, एक पनि नभनिदिएपछि त कसरी म माथि जान्छु म, ती चिज मजा आउँदैन।
अँ अँ मजा आउँदैन दोहोरीको भाव बुझेर गाउने हुनु पर्यो होइन?
हामी त वालिङमा सब यस्तोमा एउटा शब्द भन्दाखेरि मान्छे पचासौँ हजार मान्छे आँखाबाट आँसु निकालेर हँसाएर दोहोरी गाउने मान्छे हो नि त, होइन?
अँ अनि अनि अँ
तनहुँमा लाइभ दोहोरी गाएको फाइनल दोहोरी गाउँदै गर्दाखेरिमा
अँ
बीसौँ हजार मान्छे हुनुहुन्थ्यो। पाँचौँ टुक्काबाट त्यो त्यहाँ सियो खसे पनि थाहा हुने माहौल बनेर टप त्यस्तो दोहोरी गायो।
हजुर।
अनि सातौँ आठौँबाट चाहिँ त्यो एउटा आवाज आयो कि आँसु पुसेको, सिगान पुसेको, सबै रुनु भएको थियो हामीले गाउँदा। हामी त त्यो फिल छ नि त, त्यो फिलमा गाउने, त्यो मुडमा गाएको हामी, होइन? तिनीहरूलाई रो भनेको पनि होइन, हाँस भनेको पनि होइन नि त। त्यो त्यसरी पहिला त आफू मुडमा हुनु पऱ्यो नि त। ती चिजहरू हो। हरेक प्रेजेन्टेसन, पर्फर्मेन्स भनेको फिल हो क्या। त्यो फिल हुनलाई तपाईँमा एउटा मुड हुनु पऱ्यो, तपाईँसँग फिल हुनु पऱ्यो, सो त तपाईँको बडी ल्याङ्ग्वेज तपाईँको ऊ हुन्छ। फिल छैन तपाईँको बडी ल्याङ्ग्वेजले पनि काम गर्दैन, मेन्टल्ली पनि काम गर्दैन, प्रेजेन्टेसनले काम गर्दैन। त्यो पर्फर्मिङ आर्ट चाहिँ हरेक सबैभन्दा यसले, त्यसपछि बडीले, अनि कला त्यो आवश्यक छ।
अलिकति सङ्घर्षतिर ढल्किन मन लाग्यो दादा। त्यति बेलाको समय, तपाईँ काठमाडौँ यात्रा तय गर्ने समय या तय गरिसकेको समय, यहाँ आएपछि, काठमाडौँ आइसकेपछि आर्थिक पाटोले दिएको एउटा दुःखद।
ए आर्थिक पाटो त अब गोजीमा 100 रुपियाँ हुने हो भने कत्रो हुन्थ्यो, त्यो हुनै गाह्रो थियो। 10 रुपियाँ 20 रुपियाँमा पनि ठुलो कुरा थियो हामीलाई होइन। अब मलाई खाना बस्ने समस्या चाहिँ थिएन। मेरो मामाको घर पनि यहीँ, मेरो मम्मी जसलाई मैले मम्मी भन्छु, मेरो आन्टीको घर पनि यहीँ।
ए अँ अँ
उहाँले असाध्यै प्रेम गर्नुहुन्थ्यो। मामा भनेको बलेको घर, सागर लम्सार बलेको घर।
अँ ए हजुर अँ अँ
अब मेरो त साङ्गीतिक घरानी, अब मम्मी भनेको उसको फुपू, मेरो सानीमा, उहाँ पनि असाध्यै कलाकारितामा यहाँ पारङ्गत। मैले दोहोरी गिदाइ हे भने यसले गिदाउँछ है भने बुवाले, सानो बुवाले चाहिँ गाली गर्ने, यो दोहोरीदार हुन्छ भन्ने। मेरो बुवाले पनि नगिदा भन्नुभएको थियो, तर दुई तिनचोटि लिन आउनुभयो, म नगइसकेपछि यो जिद्दी छ, यसले यसको मनले आँट्यो भने, यसको मनले आँटेपछि जे गरे पनि सकिन्न भने म बुवा मम्मीलाई थाहा छ, त्यही भएर जिद्दी गर्नु भएन, सक्सेस हुन्छ भन्ने। त्यसपछि सङ्घर्ष त भयो नि। अब दोहोरी साँझमा काम गर्नको लागि पनि 1.5 वर्ष कम्ती पनि 40वटा दोहोरीमा अडिसन दिन पऱ्यो होला
हो? अँ, त्यो समय त्यस्तो थियो नि।
होइन। अब स्वर मिठो छैन, मान्छे राम्रो छैन, कोही चिनेको छैन, कलाकार फालाफाल।
अँ
अहिले पो दोहोरीको साँझमा कलाकार पाए हुन्थ्यो भन्ने छ, कलाकार फालाफाल।
अँ
त्यो बेला म कोही नभएको, मेरो मामा सिनियर हुनुहुन्थ्यो, दोहोरी साँझ जाने कुरो भएन।
भएन।
मामाले फेरि यसले आफै सङ्घर्ष गरोस् भन्ने थियो होला मामालाई।
अँ अँ
अनि त्यसपछि फल्ना कहाँ ल भाइ नम्बर दिएर जानुहोस्, भोलि फोन गर्छु भन्ने भन्थ्यो। कहाँ आउँथ्यो फेरि अर्कोचोटि थाहा पाउँथेँ, पत्रिका कलाकार चाहियो भने गयो गिदा राम्रो गाउनु रहेछ भन्थ्यो।
अँ अँ
कहीँ चाहिँ 2 दिन काम गऱ्यो भाइ सुर लागेन भन्थ्यो, मलाई सुर पनि थाहा थिएन होइन।
हजुर
कहीँ चाहिँ भाइ पछि भनौँला भन्थ्यो, अर्को आउँथ्यो, अर्कोलाई राख्थ्यो, मलाई निकालिदिन्थ्यो। कहीँ चाहिँ 28 दिन काम गऱ्यो भाइ तपाईँलाई भोलि हेर्न नआउनुहोस् भन्थ्यो, पैसा लिने चाहिँ पछि आउनुहोस् भन्थ्यो, त्यो कहिले पाउनु हो।
हजुर अँ
ओहो हैरानै नि।
सबै कुरा बुझ्दा अनुभव कामले काम सिकाउँछ भने जस्तै त रहेछ।
ती चिजले गर्दाखेरिमा मैले मेरा अनुजहरूप्रति जुन प्रेम गर्छु नि, भर्खर आएको भाइलाई पनि जुन एउटा रेस्पोन्स गर्छु नि, सकेसम्म त मलाई नगर्दा पनि पुग्छ नि होइन।
हजुर दाइ, बेसरी।
म मेरै सर्कलमा मात्रै बसेँ भने पनि मलाई दरबारमा कफी खाएरै बस्न पनि पुग्छ क्या नानी होइन।
हो।
मेरो अफिसमै बसेर ए त्यहाँ उहाँलाई भेट्न बोलाऊ भइ त पठाऊ भन्न पनि सक्छु, तर म यति सस्तो हुनुको कारण के भन्दा सहज हुन पर्यो।
अँ अँ अँ
मेरा भाइ बहिनीहरूलाई कसरी मैले यो क्षेत्रमा लाग्न प्रेरित गर्ने, मेरो भाइ बहिनीलाई समस्या पर्दाखेरि कसरी म अगाडि बढ्ने। मैले त्यो स्याङ्जाबाट अथवा तनहुँबाट झोला बोकेर हिजो आएको भाइलाई आज मलाई भेट्दै गर्दाखेरिमा बाबु असाध्यै राम्रो छ, तिमीले राम्रो गर है, केही पऱ्यो दाइ छ भनिदिँदाखेरि त्यसलाई कति हिम्मत आउला, त्यो बुझ्छु म। त्यही भएर मैले चाहिँ एनी टाइम मेरो सङ्घर्ष त्यो पनि हो, बढीभन्दा बढी कलाकारलाई प्रेरित गर्ने। त्यही कारणले म तपाईँले देखिरहनुहुन्छ नि, म यतातिर हुन्छु, मलाई केही खोज्नलाई नपुगेर म यहीँ होइन, मेरो सर्कललाई मेरो अनुजहरूलाई मैले भेट दिँदाखेरि म चिया खुवाउँदा चिया खाइदिँदा उसलाई प्रेरणा मिल्छ, उसलाई केही कुरा सिकाउँदा, उसका गीतहरू बाबु यसो गर भन्दा, उसका शब्दहरू यसमा यो मिलाऊ भन्दा त के जान्छ के? मेरो भावना मेरो मन के हो भने कसैलाई केही दिँदा आफूलाई केही हानि हुन्न दिनपर्छ। मैले तपाईँको एउटा गीत थेगो यसो गरौँ न भन्दा मलाई केही बिग्रियो र,
हजुर छैन दाइ, मेरो त बन्यो त,
तर तपाईँको त बन्यो त। त्यो
त्यो मैले सम्झिन्छु नि त।
सम्झियोस् बिर्सियोस् उसको कुरा हो होइन, सम्झेला भन्दा पनि होइन, सम्झियोस् बिर्सियोस् उसको, तर
अँ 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 त्यो बिर्से झैँ गर्ने हो दाइ, त्यही शब्द त्यही टुक्का हजुरले भनिदिँदै गर्दा यसमा यो हाल्नुभन्दा यो हाल न बाबु भन्दाखेरि त्यो चल्दिँदै गर्दा त सम्झिन्छ नि। त्यो बिर्से जस्तो गर्ने मान्छेलाई त के भन्न सक्छ?
यस्तो गरेछ भन्ने उसको कुरा, मलाई के फरक पर्छ?
अँ अँ त्यही त।
मैले थोरै नै लगानी गरेँ हो र यसले भोलि पर्सि नमस्ते गरोस् भनेर त होइन मलाई।
होइन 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 अँ अँ अँ
त्यस कारणले उसको कुरा सम्झेछ उसको कुरा है। त्यस कारणले म आफू अलिकति मेन स्ट्रिममै बस्नुपर्छ। अब मलाई होइन, म कम गीत गर्ने, अब एकदम सेलेक्टेड गायक गायिकाहरू मात्रै काम गर्ने भनेको भए यतिका सङ्ख्यामा गीतहरू लगानी हुन्थेन, बन्थेनन् मेरा, एउटा सर्कलमा मात्रै बस्थेँ होइन। भाग्यवश एउटा गीतमा एरेन्जरले काम पायो, स्टुडियोले काम पायो, वाद्यवादकले काम पायो, मेरो कारणले हो।
उहुँ, उहुँ।
गाई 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 अनि त्यसपछि गएर त्यो डाइरेक्टरले काम पायो, कोरसले काम पायो, मेकअप म्यानले काम पायो, ऊ चुलो बल्यो।
कति मजा।
चल्यो भने त्यो कलाकार स्टार भयो, नचले उसलाई एउटा अनुभव भयो होइन।
उहुँ,
अनि मैले होइन एकदम तेरो स्वर राम्रो छैन, पुरा स्वरको नै अडिसन लिएर तिम्रो स्वर पास, तिम्रो स्वर अडिसन साधना गरेर आऊ भनेर भनिदिएको भएदेखि त कम गीत बन्थे।
उहुँ, उहुँ।
अनि ती चिजहरू होइन कति धेरै भाइ बहिनीहरूसँग सहकार्य गरेँ, उनीहरूलाई राम्रो भएको छ, त्यो त मैले पाउँथिनँ नि त।
धेरै कलाकारहरू जन्माउनु पनि भएको छ।
त्यो मैले भन्नु त हुन्न होइन, सहकार्य गरेँ, त्यस कारण मैले बढी काम गरेँ।
उहुँ, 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 उहुँ,
आज नजानेको कलाकारलाई मैले सिकाउनुपर्छ।
उम्,
मैले उहाँहरूलाई भन्छु, मसँग आउँदै गर्दाखेरि गीत निकाल्नु मात्रै नआऊ, तिमी कलाकारिता बन्न आऊ र मलाई सङ्गत गर, म तिम्रो सङ्गत गर्छु, तिमीलाई कुन गीत कुन प्याटर्न मनपर्छ र बिहानमा तिमी यसो गर उसो गर।
अँ, अँ,
मेरो सङ्गत गर्ने मान्छेलाई मैले मेरो मनमै त्यो लाग्दैन कि गलत कुरै कहिल्यै गर्दै गर्दिनँ, म राम्रो कुरा मात्रै गर्छु। म मेरो तपाईँले सोध्नु ठ्याक्कै परपरै मलाई दाई भनेर सङ्गत गर्नेलाई नराम्रो बोल्दै बोल्दिनँ, नराम्रो कुरै सिकाउनु, नराम्रो कुरै सुन्दिनँ म, र उसलाई सधैँ अगाडि बढ अगाडि बढ।
उहुँ, उम्, उम्, उम्,
त्यो भाग्यवश हेर्नु कति चलिरहेको छ भाइ बहिनीहरू,
उहुँ,
किनकि उनीहरूलाई फल्नाको बारे नराम्रो बोलेर फल्नालाई यसो गर भनेर त्यो हुँदैन नि त।
उहुँ,
त्यस कारणले म आफू चाहिँ त्यो सङ्घर्ष, हिजो त्यो सङ्घर्ष थियो, आज यो सङ्घर्षमा छु, भोलि अर्को सङ्घर्षको रूपमा फेरि होला।
उहुँ, उहुँ,
तपाईँसँग बोल्छु, तपाईँसँग बोलिसकेपछि एकजना भाइले यहाँ कुरिराख्नु भएको छ, उहाँले लिएर एउटा स्टुडियो गएर रेकर्ड गर्न छ होइन, उहाँले जसले लगानी उहाँलाई टाइममा गीत दिनु छ, त्यो पनि सङ्घर्ष।
उहुँ, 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 उहुँ। हरेक दिन, हरेक क्षण, हरेक सेकेन्ड, हरेक मिनट सङ्घर्ष नै छ।
या जिन्दगी त झरना जस्तो बनाऊ, जिन्दगी ताल जस्तो नबनाऊ।
अहँ, आहा।
एकै ठाउँमा ताल लिएर त्यहाँ दुर्गन्ध हुनसक्छ, लेउ पलाउँछ।
उहुँ,
जिन्दगी त खहरे जस्तो बनाऊ, कहीँ ठुकिय, कहीँ पोखिय, कहीँ रोकिय, कहीँ चोखिय, त्यही भएर सधैँ कञ्चन हुन्छ। हरेक भोगाई तिम्रो लागि एउटा शिक्षा हुन् र अन्ततः गएर सागर पुग्दै गर्दा तिमी सबैभन्दा सङ्लो पानी बन्छौ।
उहुँ,
त्यस्तै गरी मैले सङ्घर्ष 5 मिनट पनि मेरो सङ्घर्ष समय किन खेर फाल्ने?
उहुँ, उहुँ,
मैले 5000 कमाउन पनि किन छोड्ने?
उहुँ।
5000 कमायो भने त म ती साथीभाइलाई खुवाउन त सक्छु नि म।
एकदमै।
कहिलेकाहीँ अब साथीभाइ हुन्छ, पैसा हुन्न नि, अनि कहीँ लाइब्रेरी गएर ती साथीभाइ त्यहीँ बस्दा बस्दा म लाइब्रेरी गएर गिटार पैसा ल्याएर ती साथीभाइलाई खुवाएर त्यहीँ भ्याउँछु म, काम लाग्यो त होइन, म खुसी भएँ त।
उहुँ, अँ, उहुँ। काम लाग्यो त। उहुँ, उहुँ,
त्यस्ता चिजहरूमा म एकदमै सिन्सियर छु र म आफूलाई म त्यस्तो महान पनि होइन।
उहुँ, उहुँ, उहुँ,
महान कसरी बनिन्छ त्यो थाहा छैन, तर कर्मठ बन्नुपर्छ र मेरो जीवनकालको अन्त्य हुनेको अघिल्लो दिन पनि एउटा राम्रो गीत लेखौँ, एउटा राम्रो सिर्जना गरौँ।
उहुँ, उहुँ,
र साथीभाइले दा पुराना पुस्ता होइन, पुराना कसरी भइन्छ? इन्डियामा
उहुँ,
59 वर्षको शाहरुख खान आज वर्ल्ड वाइड सेलिब्रेटी छन्। म चाहिँ 42-43 वर्षमा पुरानो भइदिएँ नि।
उहुँ,
बल्ल मेरो दिमाग परिपक्व छ, बल्ल मेरो दिमागले सही कुरा सही समाजलाई पहिल्याउन सक्छ, बल्ल अब मेरो सफल हुने दिन हो।
उहुँ। अनुभवले पनि धेरै कुराहरू।
यति बेलासम्म औसत कलाकारिता अब राम्रा काम गर्नुपर्छ, झन् धेरै काम गर्नुपर्छ, झन् मेहनत गर्नुपर्छ भनेर तपाईँलाई भने यो कहीँ कतै मेरो गफ लागेको होइन।
उहुँ, उहुँ, उहुँ।
मेरो दैनिकी पनि त्यस्तो छ नि प्रतिमा।
हजुर,
बिहान सकेसम्म चाँडो उठ्ने, उठेर एक्सर्साइज गर्ने, मेडिटेसन गर्ने, योगाहरू गर्ने, अनि त्यसपछि विभिन्न जडीबुटी आफूलाई लाभदायक पानीहरू होइन खाने, त्यसपछि चाहिँ रियाज गर्ने, अनि त्यसपछि शब्दहरू यताउता गर्ने, त्यसपछि आफ्नो काम हेर्ने, दिनभरि घरि साथीभाइसँग रमाइलो गर्ने, एकछिन बस्ने, त्यसपछि काम गर्ने, संस्थागत काम गर्ने, अनि बेलुका सबै सुत्छन्, घर जान्छन्, फेरि म स्टुडियो छिर्छु किन खाली हुन्छ नि त।
हजुर। उहुँ, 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 उहुँ। हजुर।
अनि 8-9 बजीतिर घर गयो। म बेलुका 6:30-7 बजी सकेसम्म खाना नखाने गर्छु, अनि घर गयो।
उहुँ, उहुँ,
त्यसपछि फेरि म दिनभरि के काम गरेँ हेऱ्यो, अनि भोलि के गर्नुपर्छ, अनि त्यसपछि राति एकछिन चाहिँ अब गीत बनाउँछु, थेको के होला, मैले किन यस्तो त्यो गीत किन चलेन, त्यो गीत कसरी चल्यो, त्यो के हो, अब के गर्न सक्छु भन्ने कुरा मेरो एकदम त्यो सेड्युलमा चल्छ।
उहुँ, उहुँ, उहुँ। आहा। पैसा के रहेछ त? पैसा कतिको इम्पोर्टेन्ट रहेछ? पैसाले मान्छेलाई बनाएको होला कि मान्छेले पैसालाई बनाएको होला? ल
त्यो कहिलेकाहीँ मान्छे मान्छे जस्तै बन्न पनि पैसा चाहिँदो रहेछ, तर पैसा मान्छेले बनाएको, तर कमाउने बाटो फरक छ। तिमी इज्जत फालेर पैसा नकमाऊ, तर पैसा फालेर इज्जत बरु कमाऊ। तिमी पैसाको पछि लाग्यो भने त्यो पैसाले तिमीलाई कहिले फर्केर हेर्दैन, तर तिमी काम कर्मको पछि लाग्यो भने पैसा तिम्रो पछि पछि आउँछ। पैसा आँखा चिम्म गरेर पैसालाई बिर्सेर काम गरिदेऊ एउटा राम्रो काम, त्यसले तिमीलाई अनौठो धेरै पैसा दिन्छ। तर पैसाको लागि काम गर्यो भने त्यो पैसा भागेको भागै गर्छ। पैसालाई सम्मान गर, जाति विधि माया नगर। र पैसा भनेको गाजल जस्तो हो। तपाईँले लगाएको गाजल हेर यहाँ पऱ्यो भने गाजल, यहाँ पऱ्यो भने पुस्न पर्छ नि कालो। पैसा पनि सही ठाउँमा 2 रुपियाँले ठुलो काम गर्छ, कहिलेकाहीँ 2 लाख 2 करोडले काम नगर्न सक्छ। त्यसको लागि गाजल साँचै चाहिँ बिर्कोमा राखेर कहाँ लगानी गर्ने, कहाँ के गर्ने, पैसा सही गर्नुपर्छ। पैसा कमाउनको लागि कर्म गर्दै पुग्छ, काम इमान्दारिता साथ काम गर्दै पुग्छ। पैसै कमाउन चाहिँ पर्दैन, नकमाउँदा नकमाउँदै कमाइन्छ कि। एउटा सफल आफ्नो कर्ममा, आफ्नो इलममा सफल व्यक्तिले नकमाउँदा नकमाउँदै पैसा काम गर्छ, पैसा कमाउँछ। जस्तै भनिन्छ नि, एउटा पेन्टर रहेछ, एउटा मलाई चित्र चाहियो भने चित्रकार रहेछ, स स स स स स स स गरेर त्यो चित्र बनाइदियो, कति हो भने 50,000। अनि उसले सोध्यो, तिमी 3 मिनटमा 50,000 हो, यो अति भएन? भयो। किन यस्तो? सर मैले आज 3 मिनटमा 50,000 कमाउनुको लागि 30 वर्ष मेहनत गरेको छु नि त भने जस्तो।
कस्तो मिठो।
ए हामी पैसा कमाउन त्यो पैसाको पछि लाग्नु नलाग्ने कि साधना गर्ने, आफूलाई निखार्ने, आफूलाई तिखार्ने, त्यो गर्नुपर्छ। अनि मेरो कलाकारिता भनेको त म त्यसको लागि हिजो पनि त्यही हो। जस्तै मेरा साथीभाइहरू मेलामा सब दौडिन्थ्यो, सेलिब्रेटी हुनुहुन्थ्यो, म गीत लेखेर बस्थेँ, तर खुसी नै लाग्थ्यो, म जान पाएँ जस्तो हुन्थ्यो। तर त्यहाँ नगए बर्बाद हुन्छ भने कसैलाई एकल फोन हानिएन, होइन? मलाई थाहा छ त्यहाँ एकल फोन त्यहाँ मान्छे बोलाउँछ, हुँदैन, जानु हुँदैन। किनभने म खुसी किन हुन्न भने आज म रिलेसन मेन्टेन गरेर त्यहाँ गएन, उसले हिँड्ने बेला मलाई रिलेसन मेन्टेन गरिदिन्छ, म दुःखी हुन्छु, होइन? म गइनँ भने अर्को जान्छ, म यता छ त, त्यो छ।
हो त।
त्यसरी पनि काम गरियो। अब त म त एउटा कलाकारिता मान्छेको जिन्दगी 50-60 वर्षभन्दा कति लामो यात्रा होला र कलाकारिता 20-25 भइसक्यो। एउटा चिलको औसत आयु 70 वर्षको हुन्छ। जब ऊ 35, 30, 32, 35 वर्ष हुन्छ, ऊ फेरि एकचोटि बुढो हुन्छ अरे के, एकदमै नङ्ग्रा धोल्लो बोधो हुने, चुचो बोधो हुने, प्वाँख धोल्लो हुने, जुन स्पिडमा उड्छ उड्न नसकिने, समाएको सिकारहरू फुत्किने, समाएको सिकारहरूलाई खान नसकिने। त्यसपछि त्यो चिल चाहिँ अनकन्टार जङ्गलमा गएर पहिला आफ्नो चुचोलाई आफ्नो रगतै रगत भनेर फाल्छ। त्यसपछि नङ्ग्रा चुचो ढुङ्गामा रगड्छ, दुख्छ, सहन पर्छ, सहन्छ, नङ्ग्रा रगड्छ, रगतै रगत। अनि 1-1.5 महिना ऊ मरेतुल्य भएर त्यहीँ बस्छ। अनि फेरि त्यसपछि बिस्तारै नङ्ग्रा पलाउँछन्, चुचो पलाउँछ, अनि प्वाख पलाउँछ। ऊ पहिलाको चिल भएर फेरि 70 वर्ष ऊ त्यो आकाशको राजा भएर बाँच्छ भने जस्तो हामी पनि अब कलाकारितामा यो अब झन् मेहनत गर्ने बेला भयो भन्ने लाग्छ मलाई।
अब आउने भाइ बहिनीलाई चाहिँ के सिकेर आऊ भन्नुहुन्छ र के सिक्न आऊ भन्नुहुन्छ कलाकारितामा?
कलाकारिता कसरी गर्ने भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ, कलाकारिता कसरी नगर्ने भन्ने कुरा सिक्दै पुग्छ। तपाईँ को हो तपाईँले चिन्नुहुन्छ, तपाईँलाई तपाईँ को हो भनेर, प्रतिमा को हो भनेर सबैले भनिदिएछन् कि प्रतिमा राम्रो प्रस्तोता हो, प्रतिमा राम्रो गायिका हो, प्रतिमा एकदम ब्युटिफुल छ, प्रतिमा एकदम संस्कारी छ, सबैले भन्छन्। तर प्रतिमा को होइन भन्ने कुरो कसैले भन्छ? त्यो आफैले चिन्नुपर्छ, त्यति चिन्दै पुग्छ।
आहा, Short and sweet.
म को होइन भनेको त म त पहिल्यै चिनेको थिएँ त, होइन? मेरो स्वर भयङ्कर यस्तो माइन्ड ब्ल्याङ्क स्वर होइन, तर म खतरा मान्छे हो भन्ने विषयपछि साथीभाइलाई गाउँदै यताउता गर्दै म क्रिएसनबाट एउटा लेभल बनाउनुपर्छ, पछि बल्ल गाएको हुनपर्छ, नत्र सबै आफै गाउँछु भने म मूर्ख हुन्थेँ। म मूर्ख हो, म त बुद्ध, गौतम बुद्ध जस्तै उपदेशै मात्रै दिनु त होइन, म त प्र्याक्टिकल गर्ने हो। त्यस कारणले तपाईँ को भन्ने कुरा सबैले भनिदिन्छन्, अगाडि भन्छन् पछाडि भन्छन्, सबैले भन्लान्। तपाईँले को को होइन भन्ने कुरा कसैले भन्दैन, आफैले थाहा पाउनुपर्छ। जब आफूले थाहा पाइन्न आफू सिद्धिन्छ, जब आफैले थाहा पाइन्छ आफू बनिन्छ। बेलैमा थाहा पाएको राम्रो।
अबको सपना के छ तपाईँ?
मेरो व्यक्तिगत जिन्दगी असाध्यै ऊर्जाशील छ, खुसी छ। मेरो श्रीमती, मेरो बाबु, मेरो नानी, मेरो बुवा, मेरो मम्मी, मेरो भाइहरू असाध्यै आफ्नो ठाउँमा प्रगति छ। म जस्तो मान्छेले सामान्य काठमाडौँमा घर गाडीको व्यवस्था गरिसकेँ, यहाँभन्दा अर्को घर बनाउने सपना पनि छैन, गाडी नै फेरेर पनि केही हुन्छ भन्ने छैन होइन।
कस्तो मिठो।
तर कलाकारिताको भोक अझै मेटिएन अब त्योमा मलाई कलाकारिताको प्यास तिर्खा छ नि, अझै पुगेको छैन। अझै राम्रो राम्रो काम, जुन काम समाजलाई मोटिभेट गर्न सकौँ, जुन काम एउटा वनमा घाँस काट्दै गरेकी भाउजूले यो मेरै भाव बोल्यो भन्ने गुनगुनाउने गीत, अनि घर बनाउँदै गरेको ज्यामी दाइले सँगै गुनगुनाउने गीत होइन, विदेशमा अर्का कम्पनी काम गरेको त्यो भाइले गुनगुनाउँदै त्यो गीत काम गरोस् होइन, अनि रमाइलो गर्दा पनि त्यो गीत गुनगुनाउने, मान्छेलाई दुःखमा काम लाग्ने गीत चाहिँ बनाउने छ, तर दुःखको गीत होइन, ऊर्जाको गीत। अनि लागिरहेको छु। अस्ति वाइलिङबाट फर्किँदै गर्दाखेरिमा हरेक मान्छे दुःखी छ होइन। एउटा मान्छे पैदल आउँछ, त्यसपछि उसले साइकल किन्छ, साइकल किन्छ, त्यहाँबाट मोटरसाइकल किन्छ, मोटरसाइकल किन्छ गाडी किन्छ, गाडी पनि अलि राम्रो किन्छ, त्यसो हुँदा पजेरो किन्छ, त्यसपछि हेलिकप्टर किन्छ नि।
हुन्छ।
जब हेलिकप्टर चढेपछि ऊ अल्छी हुन्छ, रोग लाग्छ, त्यहाँबाट फेरि मरिउवा गर्छ भने जस्तो। मान्छेलाई केही गरी पुग्दैन, मान्छे फ्रस्ट्रेट छ अहिले, हरेक मान्छेलाई पुगेको छैन। प्रवृत्तिले यति देखाइदियो कि हाम्रो देश त अहिलेको अहिले अमेरिका जस्तो हुनु पऱ्यो, उसले त्यो अमेरिका देखिरहेको छ नि त होइन, सबैलाई एलन मस्क हुनु परिरहेको छ कि, तर सङ्घर्ष कसरी गर्ने त्यो सम्बन्धी एउटा काम गर्दैछु गीत। त कम्तीमा पनि म त अब मेला महोत्सवमा जाँदै गर्दा टिकट काटेर आउने मेरा छोराछोरी पुस्ता होला, तिनीहरूलाई खालि साइली माइली नाच लालुमै भनेर गाउनभन्दा, माली गाईलाई बाटेको दामला भनेर गाउनभन्दा अन्तिममा एउटा मोटिभेट टाइपको गीतहरू गाएर छोड्न पाउँछ। छोड्दै गर्दाखेरिमा त्यहाँ महोत्सवबाट फर्केर गएको एउटा बाबुले ओहो यो पनि हो नि त जिन्दगी भनेर त्यो एउटा सपना चाहिँ देखिरहेको छु। काम त नानी अब कति कति अब यो पाइपलाइनमा कति काम छ, काम होइन, काम गर्दैछ। अब एउटा केही आफूलाई बुझ्ने, आफूलाई चुन्ने खालका गीतहरू गर्ने मन छ। अरू केही सपना छैन मेरो। यो क्षेत्रमा एउटा संस्थागत रूपमा राम्रो बनाऊ, यो संस्थागत तरिकाले सङ्गीत क्षेत्रलाई राम्रो गराउन सकिन्छ, एक्लै गरेर लडेर केही हुँदैन भन्ने कुरा मैले पहिले बुझेको हो र आज हामी प्रतिष्ठानमा आबद्ध छौँ। संस्थागत रूपमा संस्थाले गर्नुपर्ने, सङ्गीतलाई गर्नुपर्ने राम्रो काम तपाईँहरू जस्ता नवप्रवेशीहरूलाई भविष्य देखाइदिने र भविष्य देखाउनको लागि बाटो डोराइदिने, बाटो देखाइदिने, भविष्यको सपना पनि देखाइदिनु पऱ्यो, त्यो सपनाको गोलाई बाटो पनि देखाइदिनु पऱ्यो।
हजुर।
ती काम गर्न पाए हुन्थ्यो भन्ने छ। र त्यसको लागि व्यक्तिगत रूपमा म सबल हुनुपर्छ क्या। मैले देखेको के हो भने आफू केही छैन हो, केही गर्दिनँ, भाषण चर्को, आफूले केही कमाएको छैन, बा गीत सङ्गीतमा अथाह सम्भावना छ, पत्याउँछ, मैले देखाउनु पऱ्यो।
पत्याउँदैन।
सबै गाउने मात्रै सेलिब्रेटी हुँदैन, बाँसुरी बजाउने सेलिब्रेटी हुन्छ, देखाउनु पऱ्यो। गीत लेख्ने आफैमा खतरा सेलिब्रेटी हो, त्यो त मैले देखाउनु पऱ्यो नि त। त्यस कारणले त्यो मेरो आफ्नो एउटा डिग्निटीमा आफू चाहिँ कटिबद्ध छु। र दुःख होला, सुख होला, पीडा होला, ऋण होला, धन होला, पिर होला, सबैभन्दा मलाई पिर लाउने नै पिर मान्न पर्छ कि भन्ने पिर लाग्छ क्या, होइन? सबै जेसुकै होस् क्या, तर पिर मान्न पर्छ कि कहिलेकाहीँ मलाई भन्ने कुराले पिर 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 दिन्छ मलाई। त कहिले पिर मान्न नपरोस् भन्ने कुराले म अरू कुरो त अभाव, भोक, हिजो भोक लाउँदा कतिसँग गाह्रो हुन्छ भन्ने कुरो थाहा छ, तिर्खा लाउँदा कति प्यास, एक थोपा पानीको कति महत्त्व हुन्छ भन्ने थाहा छ। जुन दिन पैसा गोजीभरि हुन्छ भोकै लाउन, जुन दिन पैसा आउन त्यही दिन झन् धेरै भोक लाग्छ भन्ने पनि थाहा छ, होइन? होइन?
हो।
अनि जुन दिन गोजीभरि हुन्छ आफूलाई केही चाहिएन, जुन दिन पैसा हुन बजारमा राम्रा राम्रा चिजहरू देखिन्छ, त्यो पनि किन्न पायो भने त्यो पनि किन्न पायो।
झन् आश बढ्दै जान्छ होइन?
भन्नेदेखि त्यो पनि थाहा पाइएको छ, सबै कुरा थाहा पाइयो।
अलिकति रमाइलो प्रश्नतिर ढल्क्याउँदै हुन्छ।
अँ अँ ल
मसँग केही प्रश्नहरू छन्, तपाईँले वान लाइनमा आन्सर दिनुहोला।
ल, ओह my God,
छुटिनै नसक्ने साथीको नाम?
को हो त यार? केही साथी हरेक मोडमा के साथीहरू आयो। म दोहोरी साँझको मोडमा पिएन सापकोटाजीहरूसँग मेरो एकदमै अन्तरङ्ग सम्बन्ध छ। संस्थागत रूपमा सुभाष केसीहरू, राजु ढकालहरू होइन, यो अमृत अधिकारी छ। र पर्सनल लाइफमा, प्रोफेसनल लाइफमा कुलेन्द्र, रामजी खान, राजु गुरुङहरू, यिनीहरू।
आहा, तपाईँलाई सबैभन्दा प्रेरणा दिने व्यक्ति?
मेरो मम्मी बुवा।
पहिलो म्युजिक भिडियो?
म देखिएको एकनाथ सरको गीत हो। आज पनि म आउँदै गर्दाखेरि त्यो पठाओमा आएको थिएँ कि गाडी राखेर, दाइ सरलाई कहाँ चिने चिने जस्तो लाग्यो भने अँ ठिकै भयो होला भने, सरलाई जिम्मालबाको आँगनीमा देखेको।
कस्तो मिठो।
उयो हजुर हो हो, मेरो गीत त होइन, एकनाथ सर गीत हो, हामी नाचेको थियौँ भने मैले।
स्टेज सोमा गाउन सबैभन्दा मनपर्ने गीत?
हावा चल्यो सर।
इन्स्टाग्राम कि टिकटक?
टिकटक, Facebook,
टिकटक कि Facebook? Social media positive कि नेगेटिभ?
सोसल मिडिया पाती जस्तो जाने औषधि हुन्छ, नजाने तितो हुन्छ।
जीवनमा पाएको सबैभन्दा ठुलो पुरस्कार?
खै त्यस्तो सम्झिनै पर्ने पुरस्कार पाएँ। दर्शकको माया।
दर्शकको माया। मनपर्ने पर्व?
दसैँ, दसैँ भन्दा नि फुलपाती घटस्थापनादेखि 16 श्रद्धादेखि फुलपातीको अघिल्लो दिन चाहिँ असाध्यै रमाइलो लाग्छ मलाई।
रोजाइको रङ?
ब्ल्याक नै मनपर्छ प्रायः।
सधैँ गुनगुनाउने गीत?
आधुनिक गीत चाहिँ मलाई नारायण गोपालज्यूको साउनको झरी भनी म गुनगुन गाउँदिनँ कि, तर बहुत प्रिय लाग्छ। अब लोकगीतहरूमा चाहिँ मैले गुनगुनाउने भनेको गेटमा बेली जाइतै फुल टिपेर लगाइदेऊ मायालाई, यो गीत चाहिँ नारायण सरको गीत, नारायण आइमे सर गीत चाहिँ गुनगुनाइरहेको छु।
पहिरन?
मेरो मुडमा भर पर्छ, कहिलेकाहीँ एकदमै सुटेड बुटेड हुन्छ, कहिलेकाहीँ टी सर्ट पजामा हिँड्न मन लाग्छ, कहिले मेरो मुड त अनौठो छ, पहिरनमा यही भन्ने हुँदैन मेरो मुडमा।
पहिलो रेकर्डिङ स्टुडियो?
त्रिवेणी।
पहिलो स्टेज पर्फर्मेन्स?
2064 सालमा सिन्धुली महोत्सव भएर रहेछ, पहिलो महोत्सव। यताबाट हाम्रो माधव थापा साथीले ए जम्मैलाई भन्दो रहेछ, हामीलाई पनि भनेको, गाडीको सिट ल्याएर रहेछ 17-18वटा मान्छे 32-33 जना जम्मा उभिएर गयो। त्यति बेलासम्म मलाई म कलाकार त हो तर को हो थाहा थिएन। सिन्धुलीको त्यो पहिलो दिनको प्रस्तुताले लाइभ दोहोरी गाउनलाई राष्ट्रिय कलाकार शिव हमाल भनिदिनु भएको थियो। बल्ल थाहा म त राष्ट्रिय कलाकार भएछु भन्ने सिन्धुलीको महोत्सव पहिलो स्टेज।
अन्तिम प्रश्न, एक लाइनमा शिव हमाल को हुनुहुन्छ?
एउटा अल्प मान्छे, तल पनि छैन माथि पनि छैन, माथि जाने प्रयासमा कहिले तल झर्छ, कहिले माथि उठ्छ, कहिले खुट्टा चिप्लेर लड्छ, कहिले अनि त्यहीँ हात टेकेर उठ्छ, कहीँ ठोक्किन्छ, कहीँ ठोक्किन चाहने, पोखिन चाहने, तर रोकिन नचाहने एउटा अथक यात्री।
ठोक्किन चाहने
ठोक्किन पनि परोस्, पोखिन पनि परोस्, जोकिन पनि परोस्, तर रोकिन न, त्यो एउटा यात्री।
तर रोकिन नपरोस्। हामी अर्को सेगमेन्टतिर जाऊँ। म तपाईँलाई केही तस्बिरहरू देखाउँछु, त्यहाँ हजुरले कसरी चिन्नुहुन्छ?
ल, मेरो प्राण, मेरो उनीहरूको कारणले म हुनुको एउटा सार्थकता दिन्छ मेरो छोरा र मेरो छोरी। हेर्दाखेरिमा छोरो अलिक सिनियर छ होइन, छोरी सानी छन् र उनीहरूको कारणले म छु जस्तो लाग्छ।
कस्तो मिठो।
मेरी अर्धाङ्गिनी, उनी हरेक कुरा सहन्छिन् र कहिले श्रीमानलाई हिजो सङ्घर्षमा पनि अरू कुराहरू गाली गरिन् होला, तर यो क्षेत्र छोडेर विदेश जा कहिल्यै नभने कि मेरी श्रीमती। अर्काले 7 तोलाको सुन लाउँदाखेरि आफूले नक्कली सुन लाएर इज्जत, श्रीमानको इज्जत धानिदिएकी मेरी श्रीमती। मेरो लागि म जस्तो एउटा अर्धलाई झेलिदिएकी मेरी श्रीमती। र म कलाकार हुनभन्दा पहिल्यै मेरो जीवनमा आएकी मेरी श्रीमती।
एउटा श्रीमान सफल हुनको लागि श्रीमतीको ठुलो हात रहन्छ
श्रीमती सत्य भएन भने म जस्तो मान्छे नै केही गर्न सक्दो रहेछु भने उदाहरण देखाएको
है भाउजू त्यति।
होइन, ऊ एकदम पोजिटिभ छ। मेरो बुवा, आज मेरो बुवाको आँखामा अपरेसन भइरहेछ पोखरा, मासु काटेर त्यो मणिपालमा पुर्याएको छ भाइले फोन गर्यो। एउटा मेरो आदर्श पात्र, मैले जिउँदो महात्मा गान्धी, जिउँदो गौतम बुद्ध, जिउँदो नेल्सन मण्डेलाका कथाहरू त म किताबमा पढेँ, तर जिन्दगी पढाएको मलाई मेरो बुवा, जसले सधैँ एक कदम अगाडि, सधैँ एउटा अनौठो एउटा मनावृत्ति भएको मेरो बुवा, जसको अगाडि मेरो जहिले पनि श्रद्धाले शिर झुक्छ।
बाबा महान हुनुहुन्छ।
मेरो सबैका लागि सबैका बाबा महानै हुनुहुन्छ, तर मेरो बुवा चाहिँ महान मध्येको अझै अझै महान एउटा बुवा। त मैले भन्ने होइन, मेरा साथीभाइहरूले, मेरो आफन्तहरूले भन्नुहुन्छ। एउटा उदाहरणीय एउटा पात्र, एउटा उदाहरणीय पुरुष। संसारमा सबै कुरा त्याग, तर आफ्नो इमान्दारिता नैतिकता राख्नुपर्छ भन्ने कुरा सिकाउने व्यक्ति।
बाबालाई सम्मान छ मेरो।
मेरो मम्मी आज मै छोराको बाउ छोरीको बाउ हुँदै गर्दाखेरि मलाई मेरो छोरी जस्तै माया गर्ने, भिडियो कलमा मेरो टाउको खुइलो देख्नुभयो भने जाडो छ टोपी लाऊ, फोनमा बोल्दाखेरि मेरो अनुहार निराश देख्नुभयो भने भोक लागेको छ क्या हो, पिर परेको छ क्या भन्ने। र सधैँभरि पहिलोचोटि रेडियोमा गीत बज्दै गर्दाखेरि त पनि त केही गर्न सक्छस् भनेर त्यो राति भात खाएर सुत्ने बेलामा मेरो घरको पुरानो घरको त्यो मजेरीमा मैनी खामा थिमी बसेर बोलिदिएको कारणले म आँखा खुलेर आज मेरो पखेटा पलाएको मेरो मम्मी, र जसले मलाई मबाट कहिल्यै प्राप्तिको आशा गर्नु भएन, सधैँभरि मलाई खुसी देख्न चाहने मेरो मम्मी।
इमोसनल हुनुभयो दा?
अब मेरो जिन्दगीमा मैले पाएका कम पाएका साथीहरूमध्ये गरे जे पनि गर्न सकिन्छ, जेसुकै होस् तर खुसी हो र केही जे पनि गर्न सकिन्छ, गर्नुपर्छ भनेर गरेर देखाएको एउटा मेरो साथी, जोसँग भेट्दाखेरि म जहिले पनि ऊर्जाशी ऊर्जावान हुन्छु, प्रेरणा भरिन्छ मलाई। जिन्दगीमा रोएर होइन हाँसेर बस्नुपर्छ भनेर सबै संसारलाई सिकाउने एउटा साथी पशुपति शर्माजी, अत्यन्तै सुप्रसिद्ध स्रष्टा सर्जक, युगले जन्माएको एउटा स्रष्टा है। मैले मेरो मोबाइलमा उहाँकै फोन आइरहेछ,
अहिले?
उहाँसँग दिनमा 4 चोटि 5 चोटि कुरा हुन्छ।
है?
म कोहीसँग डराउँदिनँ होइन, डर लाग्दैन, तर उहाँलाई देखेपछि त्यो मेरो श्रद्धाले यति शिर झुक्छ कि उमेरले त लगभग लगभग उस्तै, तर उहाँको त्यो उमेरभन्दा दसौँ गुणाको पर्सनालिटी छ क्या, एउटा जबरजस्त टाइपको पर्सनालिटी। उहाँले उहाँको कलाकारिता अनि मन असाध्यै कमलो छ, फेरि उहाँमा लोभ छैन, अनि अथाह सगरमाथा जस्तो आत्मस्वाभिमान छ, आत्मसम्मान छ, अनि एउटा इच्छा शक्ति, सम्पूर्ण राम्रा कुराको एउटा पावर ब्याङ्क हो मेरो लागि त उहाँ, ऊर्जाको स्रोत हो। किन संस्थागत रूपमा पनि उहाँको कार्यकालमा म सदस्य भएको हुँ। सदस्य हुँदा यति लखट्नुहुन्छ, यति गाली गर्नुभयो, काम गरिनस् भने काम गर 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 भन्नुभयो, तर सदस्य हुँदै गर्दा छोड्दै गर्दा मलाई उपमहासचिव बनाएर छोडिदिनु भयो। र उहाँकै कार्यकालमा हाम्रो प्रतिष्ठानको जग्गा किनेर घर बनाएर घरको उद्घाटन गरेर छोडिदिए एउटा।
टोखामा।
र मलाई लाग्दैन कि नेपाली कलाकारितामा यति लामो कलाकार यात्रा अनवरत कसैको हुन्छ भन्ने कुरा लाग्दैन उहाँको जतिको। उहाँको त 59 सालमा ससुराली हिट भएको, मैले त 56-57 सालदेखि चिन्छु उहाँलाई। 82 सालमा झ्याप्पै हिट भएको छ क्या, करोड आज करोड क्लबमा पुगेको छ।
भएको छ भर्खरै भर्खर। अँ अँ अँ।
अनि त्यस्तो मान्छेसँग के के सिक्न सकिन्छ भन्ने कुरा उहाँको अगाडि म नडराएर को डराउँछ? त्यस कारण सम्मान, मैले उहाँलाई असाध्यै सम्मान गर्छु।
आदरणीय दाई, पत्री पङ्गिनी।
श्रद्धेय सर, म त सरै भन्छु। अनि उहाँको र मेरो फेरि के छ भने उहाँले मलाई गाली गर्नु पऱ्यो भने ज्वाइँ भन्नुहुन्छ, फर्काउनु पऱ्यो भने ज्वाइँ भन्नुहुन्छ। किनभने मेरो ससुराली उहाँको गाउँमा हो, अरू बेला नर्मलमा सर भन्नुहुन्छ, रामपुर हो।
अँ हजुर। ए पाल्पा हो।
मलाई फकाउनु पऱ्यो भने खुसी बनाउनु, खुसी हुनुभयो भने मलाई ज्वाइँ भन्नुहुन्छ, मसँग रिस उठ्यो भने ज्वाइँ भन्नुहुन्छ।
हजुर। अँ।
त्यस्तो त्यो प्रेरणा आत्मीयता भएको व्यक्ति म उहाँसँग साँच्चै त उहाँको कारणले धेरै कुरा पाएको छु मैले। अरे मेरो श्रद्धेय अध्यक्ष, ऊर्जा, इनर्जी, साहस, इच्छाशक्ति, धैर्यताको एउटा प्रतिमूर्ति। म एउटा भाग्यमानी महासचिव, यस्तो ऊर्जावान अध्यक्षको महासचिव भएर यो कार्यकाल अध्यक्ष हुन के अरे प्रतिष्ठानमा रहन पाएको छु। मैले उहाँको यो बारेमा के भनौँ, श्रद्धेय अध्यक्षलाई नमन गर्न चाहन्छु।
कस्तो छ दिदीको व्यक्तित्व?
उहाँ त ओखर जस्तो नि, बाहिर हेर्दा संस्थाको लागि उहाँले एक इन्च पनि कम्प्रोमाइज गर्नुहुन्न, तर व्यक्तिगत रूपमा यति मन कमलो छ, यति हृदयको खानी हुनुहुन्छ, हृदय यति भरिपूर्ण छ उहाँको, उहाँ म हृदयमा संसार अटाउन सक्छ।
है,
मैले भएको रीता थापा।
हामी अन्तिममा छौँ, केही भन्दै हुन्थ्यो बहिनीले, केही सोध्दै हुन्थ्यो भन्ने छ भने?
होइन, सोध्नुपर्ने सबै कुरा सोध्नुभयो। मैले भन्नुपर्ने के हो भने यो चाहिँ बोल्ने क्रममा धेरै कुराहरू मिस्टेक भयो होला, अर्थ नपुग्यो होला। त्यो अर्थ नपुगेकालाई एडिट गर्दाखेरिमा अहिले एडिट गर्नु भनेको राम्रा चिज फाल्नु, नराम्रा चिजलाई एडिट गर्ने गरिन्छ। प्रतिमाले जुन एउटा संस्कारसहितको एउटा प्रतिमा पोडकास्ट छ, यहाँ आउँदाखेरिमा कसैको जिन्दगी तहस नहस नहोस्, यहाँ आएर बिगार्दै गर्दाखेरिमा सिकेर जाओस्, यहाँ आएर राम्रो कुरा बोलेको कुरालाई संसारले पुगोस् र यहाँ आएर जसले पनि दुःख, यहाँ आएर आँसु झारेको रुने कलाकारले पनि त्यो आँसुको सम्मान होस्, आँसुको व्यापार नहोस्।
कस्तो?
यहाँ आएर खुसी भएको कलाकार खुसी थपिएर जाओस्, त्यो खुसी फेरि दुःख नहोस्। र प्रतिमाले मैले भने नि, सो हिट गराउनको लागि कसैलाई सिद्ध्याएर सो हिट नगराउने, सो सबैलाई बनाएर बनेको सोको रूपमा भन्न पाइयोस्। आज म आउन पाएँ, फेरि सधैँ सधैँ मलाई एकचोटि फेरि जाम जाम हुने खालको सो बनोस्। मेरो बहिनी सधैँ गर्व गर्छु प्रतिमाको यो सानो उमेरको यो ठुलो प्रयास, ठुलो सफलताले धेरै पक्कै पनि एक दिन उचाइमा पुर्याउँछ। त्यो उचाइको लागि बेस्ट अफ मेरो बहिनी, बेस्ट अफ लक मेरो बहिनी।
हजुरको आशीर्वाद लागोस् दाइ, धन्यवाद।
ओके ओके, हस् हस्।
समयको लागि एकदमै आभारी छु।